ढुकी तिमी हौ बाँच्ने आधार तिमी हौ, ढुकढुकी तिमी हौ बाँच्ने आधार तिमी हौ, मेरो मनको कोनामा तिमी छौ। I love you ला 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 आहा।
फेरि आयो तीजको रहर, तीजको रहर, रमाइलो छ घर गाउँ सहर, तीजको रहर। नाचौँ गाउँ सँगी हो रमाइलो परेर गाउँ घर, नाचौँ गाउँ सँगी हो रमाइलो परेर गाउँ घर। राधे राधे भन्दा भन्दै तर्न हामी पाऊँ, कृष्ण कृष्ण जन्म लियो अवश्य नै मर्न हामी पाऊँ, मोह जलको अन्धकारलाई चिर्न हामी पाऊँ। जाने जाने आएन तिम्रो खुसीको क्षणमा मेरी मायालु, रिसाले होइन लाजाले होइन, अनर्थ नसोच मेरी मायालु। जाने जाने आएन तिम्रो खुसीको क्षणमा मेरी मायालु।
यस कुमारकी गीत सङ्गीतलाई किन मन पराउनु भयो, के कारण थियो?
पहिला उहाँकै गीत सुनिन्थ्यो अनि उहाँलाई नै मन पराइन्थ्यो, उहाँकै गीत नै मन पराइन्थ्यो।
हजुर दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ नवगायिका निसु ढकाल।
धन्यवाद सर।
रूपकी रानी, स्वरकी धनी, एकदमै मिठो गाउनुहुन्छ। हाम्रो भजन लगायत गीत सङ्गीतमा एकदमै भावुक भएर डुबेर एकदम मिठो प्रस्तुति छ उहाँको। हाम्रो अनलाइन टेलिभिजनमा स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले गीत सङ्गीतमै लागिरहेको छु।
मैलो चोला धोई पखाले, मैलो चोला धोई पखाले, निसदिन गर्दछु, निसदिन गर्दछु, शिर झुकाए। हे प्रभु अब तिमी रूप देखाओ, हे प्रभु अब तिमी, हे प्रभु अब तिमी हो, हे प्रभु अब तिमी, हे प्रभु अब तिमी रूप देखाओ, दीन दुखेको, दीन दुखेको अर्पण लेऊ, हे प्राणनाथ तिमीलाई प्रणाम।
प्रकार अर्को रहेको छ।
शिव शङ्कर तिमी हो, शिव शङ्कर भोला, शिव शङ्कर तिमी भोला, हे शिव शङ्कर भोला।
यो भयो। यसै प्रकार अर्को रहेको छ।
राधेको नाम लिनु सजना हो, कृष्णको नाम लिनु, राधेको नाम लिनु सजना हो, कृष्णको नाम लिनु। दौडी दौडी जोडेको हो, छैन कहीँ आराम। राधेको नाम लिनु सजना हो, कृष्णको नाम लिनु।
यसको रचना सङ्गीत पनि मेरो बाबा भरत ढकालज्यूले नै गर्नुभएको छ।
हजुर।
मेरो पाइला एल्बमको सबै सङ्गीत रचना उहाँले नै, मेरो बाबा भरत ढकालज्यूले नै गर्नुभएको छ। उहाँले धेरै प्रेरणा दिनुभएको छ मलाई, बाबा मम्मीले नै धेरै प्रेरणा दिनुभएको छ। र त्यसपछि अहिले भन्नुपर्दा अहिले मेरो हस्बेन्ड पनि धेरै सपोर्टिभ हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गरिरहनु भएको छ। आफै कम्पोज गर्नुहुन्छ अनि लिरिक्स पनि लेख्नुहुन्छ अनि आफै उहाँले नै भिडियो बनाउनुहुन्छ। मलाई गाउन पनि यसरी गाउने हो भनेर सिकाउनुहुन्छ। अब यसै प्रकार अर्को रहेको छ, मेरो पाइला नामक एल्बमबाटै अर्को भजन रहेको छ।
कृष्ण कृष्ण भन्दा भन्दै मर्न हामी पाऊँ, कृष्ण कृष्ण भन्दा भन्दै मर्न हामी पाऊँ, राधे राधे भन्दा भन्दै तर्न हामी पाऊँ, राधे राधे भन्दा भन्दै तर्न हामी पाऊँ। कृष्ण कृष्ण जन्म लियो अवश्य नै मर्न हामी पाऊँ, मोह जलको अन्धकारलाई चिर्न हामी पाऊँ, चिर्न हामी पाऊँ राधे चिर्न हामी पाऊँ, चिर्न हामी पाऊँ कृष्ण चिर्न हामी पाऊँ, कृष्ण कृष्ण।
यसै प्रकार अर्को रहेको छ।
राधे श्याम राधे श्याम राधे श्याम बोला, जीवनलाई सुखी पर्न ताला चाबी खोला, जीवनलाई सुखी पर्न ताला चाबी खोला। राधे श्याम राधे श्याम राधे श्याम बोला, जीवनलाई सुखी पर्न ताला चाबी खोला, जीवनलाई सुखी पर्न ताला चाबी खोला।
धन्यवाद। यसै प्रकार अर्को रहेको छ मेरो पाइला 2 नामक एल्बम, अस्ति भर्खर रिलिज गरेको हामीले, त्यो चाहिँ गुजराती भाषामा रहेको छ।
किन एक्लै लटका भञ्जाए, किन एक्लै लटका भन्जाए, जन्म तही अङ्ग झुटो तेरो, देखत ही मिट देखत ही मिट जाए, किन एक्लै।
यो यसको रचना, यसको सङ्गीत गर्नुभएको छ सुदर्शन सापकोटाज्यूले। त्यसै प्रकार अर्को रहेको छ।
किमरी झम्पाए अङ्ग एरे झलाओ, किमरी झम्पाए अङ्ग एरे झलाओ, बलि बलि बाटो बीस बिस्तारा, किमरी झम्पाए अङ्ग एरे झलाओ, किमरी झम्पाए अङ्ग एरे झलाओ।
तपाईँ यो चाहिँ गीत सङ्गीतमा लाग्नु अघि कस्तो गीतबाट तपाईँ चाहिँ सुरुवात गर्नुभयो त्यो अलिकति भनिदिनुहोस् न।
पहिला भन्नुपर्दा म भजनबाट नै सुरुवात गरेको थिएँ। मेरो पाइला नामक एल्बमबाट नै सुरुवात गरेको थिएँ। यसको रचना सङ्गीत गर्नुभएको छ भरत ढकालज्यूले, यानि कि उहाँ नै मेरो बाबा नै हुनुहुन्छ।
हजुर।
बाबाले धेरै प्रेरणाको स्रोत दिनुभएको छ।
हजुर।
सानैदेखि नै उहाँले डोर्याउँदै लानुभएको छ बाबा मम्मीले नै।
बाबा भजन गायक हो, उहाँ चाहिँ कस्तो गायक?
बाबा भजन पनि गाउनुहुन्छ, प्लस हार्मोनियम पनि बजाउनुहुन्छ। उहाँ गीत लेख्ने पनि गर्नुहुन्छ, गीत अनि अरू कविताहरू पनि लेख्ने गर्नुहुन्छ। छन्दको कविता पनि लेख्नु भएको थियो, छन्दको कविता पनि गाएको थिएँ अस्ति नै मैले।
अनि तपाईँले पनि बाबा सँगसँगै यो यस माहौलमा समेटिन पुग्नुभयो होइन?
हजुर।
अनि सुरुवात कहाँबाट भयो तपाईँको भजन गाउँदा गाउँदै तपाईँ अहिले यहाँसम्म पुग्नु भएको?
सुरुमा भन्नुपर्दा सानैदेखि नै गीत गाउँथेँ म। लगभग 2.5 इयर्सबाट नै गीत गाउन थालेको भन्नुहुन्थ्यो मम्मी बाबाले नै। मम्मी बाबाले।
भजनभन्दा पनि अलिकति फरक फरक गीतहरू गाउनुहुन्थ्यो सानोमा?
हजुर, गीतहरू पनि गाउँथेँ, भजन पनि गाउँथेँ। सिकाउनुहुन्थ्यो उहाँहरूले, अनि सुन्दै अनि म गाउँथेँ त्यसपछि।
ठिक छ, अलिकति हामी जोडिने प्रयास गरेका छौँ तपाईँको अलिकति पृष्ठभूमितिर, तपाईँको बाल्यकाल होइन, त्यो समयमा चाहिँ तपाईँलाई स्मरण छ कस्तो गीत तपाईँ गाउनुहुन्थ्यो, कसरी सुरुवात भयो, थोरै सुनाउन मिल्छ दर्शकहरूलाई?
हजुर। त्यति बेला भन्नुपर्दा गीतहरू हिन्दी गीतहरू पनि गाइन्थ्यो होइन, नेपाली गीत पनि गाउँथेँ। यश कुमारजीको गीतहरू पनि गाउने गरेको थिएँ त्यति बेला।
हजुर,
जानी जानी जस्तै, अनि सिन्दुर भनेर।
अलिकति सुनाइदिनुहोस् न, कस्तो छ त्यो आवाज त्यतिखेरको, तपाईँलाई चाहिँ सम्झना आउँछ?
हजुर, आउँछ। अनि स्कुल जाँदाको टाइममा पनि सबैले भन्नुहुन्थ्यो गीत गाउनु न भनेर भन्नुहुन्थ्यो। अनि स्कुल जाँदाखेरि रोकेर, बाटोमा रोकेर गीत गाउन लाउनुहुन्थ्यो, अनि म गीत गाउँथेँ। अनि तपाईँको धेरै राम्रो छ, एक दिन राम्रो कलाकार बन्नुहुन्छ तपाईँ भन्नुहुन्थ्यो उहाँहरूले।
अलिकति त्यो त्यति समयखेर तपाईँ गुनगुनाउने त्यो गीतहरू अलिकति सुन्न मिल्छ?
अनि त्यति बेलाको टाइमको गीतहरू भन्नुपर्दा यश कुमारजीको गीत गाउने गरेको थिएँ मैले। जाने जाने आएन तिम्रो खुसीको क्षणमा मेरी मायालु, रिसाले होइन लाजाले होइन, अनर्थ नसोच मेरी मायालु, जाने जाने आएन तिम्रो खुसीको क्षणमा मेरी मायालु।
यश कुमारकी गीत सङ्गीतलाई किन मन पराउनु भयो, के कारण थियो?
पहिला उहाँकै गीत सुनिन्थ्यो, अनि उहाँलाई नै मन पराइन्थ्यो, उहाँकै गीत नै मन पराइन्थ्यो।
हजुर, त्यसपछि तपाईँको बाल्यकाल स्कुल पढ्दाखेरिको समय, स्कुलमा पनि यस्तै गीत सङ्गीतको माहौलमा जोडिनुहुन्थ्यो कि कस्तो थियो?
हजुर, स्कुलमा सरहरूले पनि गाउन लाउनुहुन्थ्यो, अनि प्लस साथीहरूले पनि गाउन भनेर भनिरहनु भएको हुन्थ्यो साथीहरूले पनि, अनि सरले पनि गाउन लाउनुहुन्थ्यो, अनि उठेर अनि अगाडि आएर क्लासमै गाइन्थ्यो। रमाइलो माहौल।
त्यतिखेर तपाईँलाई याद छ क्लासको सबैको सामु, सबै विद्यार्थीहरूको अगाडि, सरहरूको सामने तपाईँले गीत गाएको पहिलो गीत?
पहिलो गीत भन्नुपर्दा यो गीत नै पहिलो गीत हो मेरो गीत।
त्यसपछि अरू
पहिलोपल्ट गाएको गीत नै यो गीत हो। अनि अर्को भन्नुपर्दा सिन्दुर बनेर भन्ने गाउँथेँ म।
त्यो अलिकति सुनाइदिन मिल्छ?
सिन्दुर बनेर म सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु। सिन्दुर बनेर म सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु। गाह्रो छ तिमीले नजीवन धान्न, छोडेर तिमीलाई म कतै नै जान्न, हजारौँको माझमा तिमीलाई रोजे, भुलेर पनि अरूलाई नरोज्नु। सिन्दुर बनेर म सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु।
धन्यवाद।
यो अलिकति देशभक्ति गीत भएन होइन, यस्तै
देशभक्ति गीत पनि गाउने गरेको थिएँ।
देशभक्ति गीत केही स्मरण छ तपाईँलाई?
देशभक्ति भन्नुपर्दा
ठिकै छ, ठिकै छ, पछि तपाईँले सोच्दै राख्नु होला होइन, पछि आउने नै छौँ।
अब थोरै तपाईँको जन्म कहाँ भयो, कसरी चाहिँ यो क्षेत्रमा तपाईँले भन्नुभयो सानैदेखि गुनगुनाउने तपाईँको बानी थियो होइन, मन एउटा यश कुमारले का गीत सङ्गीतबाट तपाईँ प्रेरित पनि हुनुभयो होइन,
हजुर हजुर हजुर।
अनि तपाईँ चाहिँ आफ्नो चाहिँ यो साङ्गीतिक यात्रा तपाईँले सङ्घर्ष गर्न पर्यो कि परेन जीवनमा, कस्तो छ?
सङ्घर्ष भन्नुपर्दा बाबाले नै डोर्याउनुहुन्थ्यो मलाई होइन। कार्यक्रमहरू हुन्थ्यो, कार्यक्रममा लानुहुन्थ्यो। बाबाले नै धेरै सपोर्ट गर्नुभएको छ भन्नुपर्छ।
अहिले कहाँ बस्नुहुन्छ, काठमाडौँमा?
हजुर, काठमाडौँमा बस्छु अहिले।
हाम्रो जन्मघर कहाँनिर?
जन्मघर झापाको बुधबारे, बुद्ध शान्ति गाउँपालिका 3 पर्छ अहिले।
हजुर, अहिले तपाईँ चाहिँ काठमाडौँमा आइपुग्नु भएको छ, विवाह पनि भइसकेको छ होइन?
हजुर हजुर हजुर
अहिले सँगसँगै गीत सङ्गीतको बाटोमा लागिराख्नु भएको छ दुवै होइन?
हजुर हजुर।
कस्तो महसुस गर्नुहुन्छ अहिले धेरै यस्तो गायक गायिकाहरू अब हाम्रो भनौँ न यो गीत सङ्गीतको बाटोमा धेरै आउनु भएको छ, तपाईँलाई कतिको सहज महसुस भइरहेको छ? तपाईँ पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ, कस्तो लाग्छ?
सहज भन्नुपर्दा पनि अप्ठ्यारो नै हुन्छ, अब प्रतिस्पर्धामा आउनुपर्ने हुन्छ, गाह्रै हुन्छ, आफूले सक्दो मेहनत गर्नुपर्छ त्यसको लागि।
पछिल्लो समयमा धेरै आइडलहरू पनि देखा परे, यस्ता धेरै एउटा चाहिँ यो अगाडि बढाउने एउटा चाहिँ कलाकारहरूलाई प्लेटफर्महरूमा तपाईँ अगाडि बढ्नु भएन?
अगाडि पढ्ने सोचमा थिएँ, मिस भयो, जान्छु भनेको मिस भइहाल्यो, अनि त्यही भएर।
अब केही सोच बनाउनु भएको छ आगामी दिनमा यस्तै उसमा पनि तपाईँ अगाडि जानुहुन्छ भन्ने?
हजुर
आउँदो अब भनौँ न नेपाल आइडल लगायत यस्तै यस्तै एउटा गीत सङ्गीतको माहौललाई समेटेर कलाकारहरूलाई एउटा स्टेज एउटा प्लेटफर्म दिने जो प्रोग्रामहरू छन् होइन, त्यसले एउटा चाहिँ दर्शकहरूको सामु तपाईँको ट्यालेन्ट, कलाकारहरूको ट्यालेन्टलाई पुर्याउने एउटा चाहिँ भूमिका खेल्दछ।
हजुर
यसमा के विचार बनाउनु भएको छ आगामी दिनहरूमा यदि?
हजुर। जाने सोच चाहिँ बनाएको छैन, अब हेरौँ के हुन्छ।
अनि अहिले कस्तो गीत सङ्गीतहरू लिएर आउँदै हुनुहुन्छ हाम्रो दर्शकहरूलाई एउटा एउटा टुक्का सुनाइदिन मिल्छ कि अहिले भर्खरै गरिरहेको कुनै गीत?
हजुर, अहिले भर्खरै अस्ति भर्खर मात्रै हाम्रो नेटिभ म्युजिक च्यानलबाट, नेटिभ म्युजिक प्राइभेट लिमिटेड च्यानलबाट रिलिज भएको छ।
हजुर।
यसको रचना सङ्गीत गर्नुभएको छ नवीन के तिमल्सिनाज्यूले। उहाँले नै डाइरेक्सन गर्नुभएको छ, उहाँ मेरो हस्बेन्ड हुनुहुन्छ।
हजुर।
अहिले समय सान्दर्भिक गीत नै लिएर आएका छौँ हामीले। परदेश जानुभएकोलाई, श्रीमानलाई सम्झेर त्यस्तो हिसाबको गीत लिएर आएका छौँ हामीले। म गुनगुनाउन गइरहेको छु।
हजुर।
वर्ष दिन भयो परदेश गएको, किन हो यति सम्झनाको, एक्लै छु म यहाँ परदेशमा तिमी हेर्दै पखा डोलेका हामी, तिमीलाई सम्झेर रुँदै छु, तिमीलाई सम्झेर रुँदैछु, तिमीलाई सम्झेर रुँदैछु, तिमीलाई सम्झेर रुँदैछु। पनि छल्छ छाया त्यो तिम्रो, कहिले हो पाउने माया त्यो तिम्रो, सपनी छल्छ छाया त्यो तिम्रो, कहिले हो पाउने माया त्यो तिम्रो, भत्काई सपना बिउझन्छ यो तन, कल्पेर अतीत बल्झन्छ यो मन, भत्काई सपना बिउझन्छ यो तन, कल्पेर अतीत बल्झन्छ यो मन, तिमीलाई सम्झेर रुँदैछु, तिमीलाई सम्झेर रुँदैछु।
म समग्रमा भन्नुपर्दा मलाई सबै खालको गीत गाउन मनपर्छ, लोक पनि मनपर्छ, आधुनिक पनि मनपर्छ, गजल पनि मनपर्छ, भजन पनि मनपर्छ।
हजुर। हजुर। हजुर।
सबै खालको गीत गाउन मनपर्छ मलाई।
कुनै एउटा यस्तो गीत जसले अलिकति दर्शकहरूको मन छुने?
धेरै अगाडि एउटा गीत आएको थियो, त्यो चाहिँ हामीले OSR डिजिटलबाट रिलिज गरेको थियौँ।
हजुर
त्यो गीतको रचना सङ्गीत गर्नुभएको छ नवीन के तिमल्सिनाज्यूले।
हजुर
विष घोलेर जीवनमा बनायो यो लास जस्तो, तिम्रो प्रेमले बनायो पागल। थिएन पहिले म यस्तो, म कहाँ थिएँ यस्तो बनायो तिमीले, जहीँ बिक्ने सस्तो बनायो तिमीले, म कहाँ थिएँ यस्तो बनायो तिमीले, जहीँ बिक्ने सस्तो बनायो तिमीले, म कहाँ थिएँ यस्तो बनायो तिमीले।
धन्यवाद।
हजुर, एकदमै मिठो प्रस्तुति रह्यो। दर्शकबिन, हामी थियौँ अहिले चाहिँ नवगायिका भनौँ, हाम्रो चाहिँ निशु ढकालको आवाजमा हामी प्रत्यक्ष प्रसारणमा छौँ। निशुजी,
हजुर।
अहिले तपाईँ यो गीत सङ्गीतमा लागि पर्नु भएको छ।
हजुर।
अब दर्शकहरूको लागि कस्तो गीतहरू लिएर आउँदै हुनुहुन्छ आगामी दिनहरूमा, थोरै जानकारी दिनुहोस् न।
सर्वप्रथम भन्नुपर्दा दर्शकहरूको लागि अब हामी केही दिनमा नै अर्को गीत रिलिज गर्दैछौँ, रोमान्टिक गीत। त्यसको रचना सङ्गीत गर्नुभएको छ नवीन के तिमल्सिनाज्यूले नै, उहाँले नै एरेन्ज गर्नुभएको छ र डाइरेक्सन पनि उहाँले गर्नुभएको छ।
हजुर।
भिडियो बन्दैछ, अब केही दिनपछि दर्शक श्रोताहरूमा हामी त्यो गीत लिएर आउँदैछौँ, रोमान्टिक गीत।
अहिलेसम्म त्यो गीतको अडियो चाहिँ रिलिज गर्नु भएको छैन होइन, सार्वजनिक गर्नु भएको छैन
हजुर, अडियो भइसक्यो, भिडियो चाहिँ काम बाँकी छ, भिडियो बन्दैछ।
भन्नाले दर्शकहरूको माझ चाहिँ यो कस्तो गीत छ भनेर अहिलेसम्म सुनाउनु भएको छैन।
ए छैन, छैन, सुनाएको छैन, केही दिनमा नै हामी लिएर आउँदैछौँ अब त्यस गीतलाई।
एक टुक्का सुन्न, एक टुक्का यहाँ हामीबाटै जीलाई सुन्न मिल्छ।
हजुर हुन्छ।
मेरो प्रेम भनौँ नै तिमी, मेरो प्राप्ति भनौँ नै तिमी, मेरो प्रेम भनौँ नै तिमी, मेरो प्राप्ति भनौँ नै तिमी, मेरो आशा भनौँ नै तिमी, भरोसा भनौँ नै तिमी, मेरो प्रेम भनौँ नै तिमी, मेरो प्राप्ति भनौँ नै तिमी।
धन्यवाद।
एकदमै अब एकदमै मिठो छ प्रस्तुति होइन, एकदमै पक्कै पनि दर्शकहरूले रुचाइदिनु हुनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। यो गीतलाई तपाईँले आफ्नै युट्युब मार्फत प्रसारण गर्नुहुनेछ होइन, छिट्टै नै?
धन्यवाद। हजुर, यो गीतलाई आफ्नै हुन्छ कि अर्कै च्यानल हुन्छ हेरौँ अब, त्यतिखेरै थाहा हुन्छ।
अहिलेसम्म सोच्दै हुनुहुन्छ।
हजुर।
ठिक छ। अब तपाईँ चाहिँ यो जस्तै एकल गीतहरू मात्रै गाउनुहुन्छ कि डुएट पनि छ? अलिकति
डुएट पनि मिल्यो भने डुएट पनि गाउँछु।
गाउनुहुन्छ
अहिलेसम्म चाहिँ गाएको छैन डुएट, अब यस्तो चान्स मिलिहाल्यो भने गाउँछु डुएट पनि।
अहिलेसम्म एकलै गीत चाहिँ? अहिलेसम्म अफिसियली कति गीत सार्वजनिक गर्नुभयो, कति जति?
गीतहरू त धेरै रेकर्ड भएको छन्, तर भिडियो बन्न चाहिँ बाँकी छ।
ए
अफिसियल्ली भन्नुपर्दा त्यस्तै दर्जनौँ आइसक्यो होला गीतहरू।
तपाईँ चाहिँ पहिला यसमा चाहिँ प्रवेश हुनुभन्दा पनि पहिला चाहिँ भजन धेरै गाउनुभयो होइन, धेरै ठाउँ ठाउँमा पुगेर तपाईँ दार्जिलिङ, मैले चाहिँ पछिल्लो एउटा अन्तर्वार्ता पनि देखेको थिएँ हजुरको।
हजुर।
दार्जिलिङ, सिक्किम लगायत धेरै ठाउँमा तपाईँ चाहिँ पुग्नु भएको छ होइन?
हजुर। हजुर।
त्यो कस्तो, त्यो ठाउँमा पुगेर चाहिँ कस्तो स्टेज पर्फर्मेन्स कि कस्तो के के गर्नुभयो?
लाइभ प्रोग्राम नै हुन्थ्यो, रमाइलो हुन्थ्यो।
हजुर।
5-7 दिनको कार्यक्रम हुन्थ्यो। हामी जान्थ्यौँ साथीहरू टिमहरूसँग, अनि त्यहीँ बस्ने ओर्ने अनि भजन गाउने त्यस्तो हुन्थ्यो।
हजुर। अनि अहिले चाहिँ कसरी चलिरहेको छ त दिनचर्या चाहिँ? काठमाडौँमा गीत सङ्गीतको माहौललाई लिएर अगाडि बढ्नु भएको छ, यसको एउटा चाहिँ भनौँ न आर्थिक भनौँ एउटा सुरुवात छ, यो कसरी सम्भव भइरहेको छ, के छ एउटा चाहिँ यसलाई अगाडि बढाउने?
यसलाई गीत सङ्गीतलाई अगाडि बढाउने क्रममा भन्नुपर्दा मेरो हस्बेन्डले धेरै सपोर्ट गर्नु भइरहेको छ।
हजुर। उहाँ सुरुदेखि नै?
गीत बनाउनदेखि लिएर नै कम्पोज गर्ने अनि रेकर्डिङहरू पनि हामी आफै गर्छौँ, उहाँले नै गर्नुहुन्छ।
हजुर।
अनि भिडियो बनाउन पनि उहाँले आफै बनाउनुहुन्छ, हाम्रो टिमहरू हुनुहुन्छ।
हजुर। जस्तै अरू
त्यसरी नै चलिरहेको छ अहिलेसम्म चाहिँ।
आफ्नै गीत सङ्गीत भन्दा पनि अरू अरू पनि गराउनुहुन्छ होइन स्टुडियोमा? अरू अरूको गीत सङ्गीतलाई पनि उहाँले चाहिँ गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ गाएको छैन, अब
अब सुरु गर्दै हुनुहुन्छ।
गाउने सुरु गर्ने।
जे भने आफ्नै स्टुडियो छ, कसैले चाहिँ गीत रेकर्ड गराउन चाहनुहुन्छ भने तपाईँको स्टुडियोलाई सम्झन पनि सक्नुहुन्छ होइन?
हजुर। हजुर।
त्यसको लागि तपाईँले भनिदिन सक्नुहुन्छ दर्शकहरूलाई कहाँ छौँ, कहाँनिर छ, कसलाई सम्पर्क गर्दाखेरि ठिक हुन्छ यदि चाहे खण्डमा?
होइन, यो त हाम्रो होम स्टुडियो नै हो कि घरभित्रै छ त्यसको लागि।
घरभित्रै एउटा चाहिँ कम्प्याक्ट स्टुडियो बनाउनु भएको छ होइन? ए ठिक छ, ठिक छ।
हजुर हजुर।
अनि अब चाहिँ हामी चाहिँ अब यो छोटो मिठो अन्तर्वार्ता को क्रमलाई अगाडि बढाइरहेका छौँ। निकै नै समय पनि भइसकेको छ।
हजुर।
अब धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा।
हजुर।
अब तपाईँलाई लागेका, तपाईँलाई केही छुटेका कुराहरू हाम्रो दर्शकहरूले जान्नु नै पर्छ तपाईँबाट भन्ने केही छ भने सुनाइदिनुहोस् न प्लिज।
सर्वप्रथम भन्नुपर्दा त अर्को गीत आउँदैछ हाम्रो नेटी म्युजिक च्यानलबाट नै आउँदैछ। मेरो प्रेम भन्नु नै तिमी। अनि अरू अरू गीतहरू पनि हामी बिस्तारै ल्याउँदैछौँ। यहाँहरूले सुनेर लाइक सेयर सब्सक्राइब गरेर धेरै सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु दर्शक श्रोताहरूलाई।
अब तपाईँको एउटा गीत सुनिहालौँ जो अलि दर्शकहरूको माझ अलि निकै नै चर्चामा आएको, तपाईँलाई कस्तो लाग्छ, कुन गीत होला?
त्यो गीत भन्नुपर्दा जाने हो गीत भन्ने पहिल्यै हामीले निकालेका थियौँ, नेटी म्युजिक च्यानलबाट नै राखेको छौँ त्यो गीतलाई।
हजुर। हजुर।
त्यसको रचना सङ्गीत गर्नुभएको छ नवीन कुमार तिमल्सिनाज्यूले नै।
हजुर।
यो चाहिँ बिहामा डान्सिङ सङ टाइपको छ, बिहाको माहौलमा त्यस्तो खालको गीत छ।
हजुर।
यहाँहरूलाई म सुनाउन गइरहेको छु। लेहेङ्गा चोलीमा कम्मर भाँचेर, ब्यान्ड बाजा अघि अघि छमछम नाचेर, लेहेङ्गा चोलीमा कम्मर भाँचेर, ब्यान्ड बाजा अघि अघि छमछम नाचेर, दाइको बिहेमा जन्ती जाने हो, ओ दाइको बिहेमा जन्ती जाने हो, दाइको बिहेमा जन्ती जाने हो, म त बिहेमा जन्ती जाने हो। धुबोको मालाले दाइलाई सजाउला, फुल झैँ प्यारी भाउजू घरमा ल्याउला, धुबोको मालाले दाइलाई सजाउला, फुल झैँ प्यारी भाउजू घरमा ल्याउला, बेहुलाको प्यारीमा बनी भनेर, बसेर छेउमा राम्री बनेर, बेहुलाको प्यारीमा बनी भनेर, बसेर छेउमा राम्री बनेर, दाइको बिहेमा जन्ती जाने हो, ओ दाइको बिहेमा जन्ती जाने हो, म त बिहेमा जन्ती जाने हो। धन्यवाद।
दाईको बिहेमा जन्ती जाने हो,
हजुर।
एकदम मिठो छ, एकदम दर्शकहरूले एकदमै रुचाइदिएको गीत भन्नुभयो होइन यो?
हजुर।
अब के छ, तपाईँलाई कस्तो लाग्छ अब गीत सङ्गीतको माहौलमा तपाईँ चाहिँ उत्रिनु भएको छ, पक्कै पनि तपाईँको साथ निरन्तरता यसलाई दिनुहुनेछ भन्ने तपाईँले बाचा गर्नुभएको छ होइन?
हजुर।
अनि तपाईँ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, तपाईँको च्यानलको नाम, तपाईँको नेटिभ च्यानल भन्नुभयो होइन युट्युब?
हजुर। यहाँहरूले दर्शक श्रोताहरूले हाम्रो च्यानलबाट गीतहरू सुन्न सक्नुहुन्छ। च्यानलको नाम रहेको छ native music, NATIV native music private dot limited.
हजुर हजुर।
त्यसबाट हाम्रो गीतहरू सुन्न सक्नुहुनेछ दर्शक श्रोताहरूले।
निसु ढकालको सबै गीतहरू त्यहीँबाट नै पब्लिस हुनेछन् होइन, त्यो जानकारी दिन चाहनुहुन्छ।
हजुर।
तपाईँलाई सामाजिक सञ्जालमा
अरू अरू च्यानलबाट पनि आउन सक्छ।
सामाजिक सञ्जालमा कसैले कुनै दर्शकहरूले तपाईँलाई फलो गर्न चाहनुहुन्छ भने निसु ढकाल भनेर सर्च गर्दा पनि हुन्छ होइन?
हजुर, सामाजिक सञ्जालमा फलो गर्न चाहनुहुन्छ भने निसु ढकाल भनेर मेरो पेज लाइक गर्न सक्नुहुन्छ यहाँहरूले। त्यहाँ हजुरहरूले सुन्न चाहेको गीतहरू उपलब्ध गराउनेछौँ हामी र अरू पहिलाको गीतहरू पनि त्यहीँ छ, यहाँहरूले सुन्न सक्नुहुनेछ।
तपाईँको गीत सङ्गीतमा जो फ्यानहरू हुनुहुन्छ कतिको म्यासेज गर्नुहुन्छ हजुरलाई? भर्खरकै हुनुहुन्छ, बिहे भयो भन्नुहुन्छ, तर दर्शकहरूलाई जसलाई थाहा छैन उहाँले कस्तो कस्तो मेसेजहरू तपाईँलाई दिनुहुन्छ?
म्यासेजहरू गरिरहनु भएको हुन्छ, राम्रो छ तपाईँको गीत भनेर म्यासेज गरिरहनु भएको हुन्छ।
पक्कै पनि तपाईँको यो साङ्गीतिक यात्रा निरन्तर रहोस्, हाम्रो शुभकामना छ। हामी यो अन्तर्वार्ताको एकदम अन्तिमतिर पनि आइसकेका छौँ। अब जहाँ जाँदै तपाईँको कुनै एउटा अर्को प्रस्तुति हाम्रो दर्शकहरूको लागि प्लिज।
अर्को गीत भन्नुपर्दा यो चाहिँ मेरै शब्द सङ्गीतमा रहेको छ। नेटिभ म्युजिक च्यानलबाट नै हामीले रिलिज गरेका छौँ।
तपाईँले आफै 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 शब्द रचनाहरू गर्नुहुन्छ होइन?
हजुर।
आफैले शब्द रचना पनि गर्नुहुन्छ?
हजुर।
हुन्छ, सुनिहालौँ न।
ला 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 ढुकढुके तिमी हौ बाँच्ने आधार तिमी हौ, ढुकढुके तिमी हौ बाँच्ने आधार तिमी हौ, मेरो मनको कोनामा तिमी छौ। I love you. La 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 आहा।
यो गीत पहिल्यै रिलिज भइसकेको छ। त्यसको रचना गर्नुभएको छ मिरा तिमल्सिनाज्यूले।
हजुर।
उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ।
ए, सबै साङ्गीतिक माहौलमै जोडिनु भएको रहेछ होइन?
अनि
बुवा आमा, हजुरको हस्बेन्ड।
हजुर हजुर। अनि उहाँले सङ्गीत गर्नुभएको छ नवीन तिमल्सिनाज्यूले।
हजुर।
गीत यस प्रकार रहेको छ।
फेरि आयो तिजको रहर, तिजको रहर, रमाइलो छ घर गाउँ सहर, तिजको रहर। नाचौँ गाउँ सँगी हो रमाइलो परेर गाउँ घर, नाचौँ गाउँ सँगी हो रमाइलो परेर गाउँ घर।
धन्यवाद।
भिडियोहरूमा आफै अभिनय पनि गर्नुहुन्छ कि गाउने मात्रै हो हजुरले?
अभिनय चाहिँ गरेको छैन अहिलेसम्म, यसो बेला बेला देख्छु गर्छु।
केही विचार गर्नुभएको छ यस्तो तिजको गीतहरूमा आफै जस्तै अरू कलाकारहरूले गाउनु पनि हुन्छ, आफै अभिनय पनि गर्नुहुन्छ, त्यस्तो केही सोच बनाउनु भएको छ, कस्तो छ?
हजुर, अभिनय गर्ने चाहिँ सोच बनाएको छैन, गीत गाउँदा देखिन चाहिँ देखिन्छु, अभिनय चाहिँ अरूले नै गर्नुहुन्छ।
देखिनुहुन्छ। भन्नाले यो तिजको गीत चाहिँ पछिल्लो वर्ष रिलिज भएको हो।
हजुर।
अहिले कुनै तिजको कोसेली लिएर आउँदै हुनुहुन्छ आगामी दिनहरूमा? तिज पनि नजिकै रहेको छ।
अहिलेसम्म चाहिँ सोच बनाएको छैन, हेरौँ के हुन्छ अब।
अरू कुनै तपाईँले अलि फरक अलिकति लोक भाकामा अरू फरक गीतहरू जस्तै पञ्चे बाजाहरू यताउति यस्तो तपाईँले सबै पाराको गीत गाउँछु भन्नुभयो होइन, त्यस्तो केही सोच बनाउनु भएको छ गाउने?
हजुर।
अरू तपाईँलाई केही त्यस्तो लाग्छ तपाईँ गाउन सक्छु भन्ने त्यो सुनाइदिनुहोस् न।
गाउन सक्छु जस्तो लाग्छ, तर खोइ अहिले हामीले त्यस्तो गीत चाहिँ ल्याएको छैनौँ, अलि पछि ल्याउने सोचमा छौँ त्यस्तो गीत पनि।
हजुर।
दसैँको तिहारको गीतहरू पनि ल्याएको छौँ हामीले।
दसैँ तिहारको गीत चाहिँ एउटा चाहिँ सुन्न मिल्छ?
एउटा अस्ति भर्खरै दसैँको टाइममा हामीले रिलिज गरेका थियौँ नेटिभ म्युजिक प्राइभेट लिमिटेड च्यानलबाट नै। यसको रचनाकार हुनुहुन्छ नवीन कुमार तिमल्सिनाज्यू र सङ्गीतकार पनि नवीन कुमार तिमल्सिनाज्यू नै हुनुहुन्छ। गीत यस प्रकार रहेको छ।
अछेता जमराको रहरहरू मौलाउँदै, मन भरी उमङ्गका लहरहरू फैलाउँदै, यो रमाइलो दसैँ आयो, यो रमाइलो दसैँ आयो। अछेता जमराको रहरहरू मौलाउँदै, मनभरि उमङ्गका लहरहरू फैलाउँदै, यो रमाइलो दसैँ आयो।
धन्यवाद।
धेरै धेरै धन्यवाद निशुजी। आज यो तपाईँ आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई यो एउटा सानो समय दिनुभयो। अब हामी प्रोग्रामको एकदम अन्तिममा आइसकेका छौँ। अहिलेसम्म दर्शकहरूले हेर्दै हुनुहुन्थ्यो स्कट नेपाल अनलाइन टेलिभिजन, हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्थ्यो अहिले नवगायिका निशु ढकालजी। निशु ढकालजी, अब चाहिँ हामी एकदमै अन्तिममा आइसकेका छौँ। अरू केही कुराहरू हाम्रो दर्शकहरूलाई भनिदिन चाहनुहुन्छ नि भनिदिइहाल्नुहोस्, त्यसपछि हामी बिदा हुनेछौँ।
सर्वप्रथम भन्नुपर्दा स्कट नेपाल च्यानललाई धेरै, स्कट नेपाल परिवारलाई धेरै धेरै धन्यवाद, मलाई इन्टरभ्यू लिने मौका दिनुभयो र श्रोता दर्शकहरूमा पुर्याउने मौका दिनुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु स्कट नेपाललाई।
धेरै धेरै धन्यवाद हजुरलाई पनि निशाज्यू। पक्कै पनि दर्शकहरूले हजुरलाई फलो गर्नुहुन्छ, हजुरको गीत सङ्गीतलाई माया गर्दै हुनुहुन्छ भन्न चाहन्छु। तपाईँको युट्युबमा नेटिभ युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गरिदिनु होला अनि निशु ढकालजीको प्रस्तुति गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै हस्त आजलाई चाहिँ हामी बिदा हौँ है त।
हस्त, धन्यवाद।
हस्त।